नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। अरबौं रुपैयाँ खर्च गरेर निर्माण भएका दुई अन्तर्राष्ट्रिय विमानस्थल वायु सेवा कम्पनीहरूको प्राथमिकतामा नपर्दा सरकारले विभिन्न सुविधासहित ती विमानस्थलमा उडान नियमित गराउने योजना अघि बढाएको छ। यसका लागि सरकारले पोखरा र भैरहवाका अन्तर्राष्ट्रिय विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय हवाई उडान भर्ने विमानहरूलाई हवाई इन्धनमा विशेष छुट दिने निर्णय गरेको छ। शुक्रबार बसेको निगम सञ्चालक समितिको बैठकले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशमा उडान भर्ने कम्पनीलाई तोकिएको मूल्यमा $100 छुट दिने निर्णय गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा निगम सञ्चालक समितिका अध्यक्ष मधुसूदन बुर्लाकोटीका अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भर्ने वातावरण बनाउन प्रधानमन्त्रीबाट भएको निर्देशन अनुसार दुई विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई सेवा दिने विमानले प्रयोग गर्ने इन्धनमा सहुलियत दिने निर्णय भएको हो। यसले पोखरा र भैरहवा विमानस्थलहरूबाट अन्तर्राष्ट्रिय उडान वृद्धि गर्न सघाउन पुर्याउने अपेक्षा छ। बुर्लाकोटीले भने हवाई इन्धनमा दिइएको छुटको लाभ अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले तत्कालै उठाउन पाउनेछन्। यो निर्णयपछि अहिले प्रति किलोलिटर $1042 रहेको अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धन पोखरा र भैरहवामा $942मा झर्ने निगम स्रोतले जानकारी दिएको छ। त्रिभुवन विमानस्थलबाट उडान भर्नेहरूका लागि साबिककै मूल्य तय छ। सरकारले बिहिबार मात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने बताएको थियो। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटा विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको बताएको थियो। यसका लागि मन्त्री परिषदबाट एक कार्ययोजना समेत पास भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताएका थिए। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिनुपर्ने सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि वैदेशिक रोजगारीमा श्रमिकलाई पठाउन आवश्यक पर्ने सबै संयन्त्र भैरहवा र पोखरा पठाउने निर्णय गरेको छ। श्रम मन्त्री शरद सिंह भण्डारीको अध्यक्षतामा गत आइतबार बसेको सर्वपक्षीय सरोकारवालाको बैठकले यस्तो सहमति गरेको हो। श्रमले पोखरा र भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा सहयोग पुर्याउन यी संयन्त्रहरू पठाउन लागेको हो। त्यसमा स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था, पूर्व प्रस्थान अभिमुखीकरण तालिम केन्द्र, बीमा कम्पनी, श्रम स्वीकृति जारी गर्ने श्रम कार्यालय र मेनपावर कम्पनीहरू छन्। मन्त्रालयका अनुसार सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने सेवाहरू पनि उपलब्ध गराइने सहमति भएको छ। यद्यपि भैरहवा र पोखराबाट श्रम स्वीकृति जारी हुँदै आए पनि वैदेशिक रोजगारीमा जान आवश्यक पर्ने अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, बीमा, भिजा लगायत कामका लागि भने काठमाडौँ नै पुग्नुपर्नेछ।